अन्तत दर्शकवृन्दहरू, कान्छीले आफ्नो परिवार आफ्ना मान्छेहरूलाई धेरैभन्दा धेरै पैसा बाँडी सागरले कमाएको पैसा सबै भ्याइदी भनेर यति बेला सीताराम आमाले भने कान्छीसँग धेरैभन्दा धेरै न्यु खोजिसकेकी छिन्। साथीहरू, कान्छीले भने आफूले कमाएर आफ्ना आमा बुवालाई पैसा दिँदा पनि यति बेला सीताराम आमा भने एकदमै धेरै डाडिसकेकी छिन्। साथीहरू, पछिल्लो समय कान्छीले सीताराम आमालाई माफ गरिदिएर सहरमै ल्याएर राखे तापनि फेरि पनि सीताराम आमाले भने आफ्नो असली रूप देखाएरै छाडिसकेकी छिन्। उनले भने कान्छीलाई बारम्बार गाली गर्ने अनि सागरको पैसा ठगेर खाने जस्ता आरोपहरू पनि लगाइरहेकी छिन्। सागरले सीताराम आमालाई सहरमा नल्याउ नल्याउ भन्दा पनि कान्छीले भने सागरलाई मनाएर सीताराम आमालाई सहरमा ल्याएकी थिइन्। तर आफ्नी आमाको यस्तो व्यवहार देखिसकेपछि फेरि पनि सागरले सीताराम आमालाई घरबाट निकालिदिने भइसकेका छन्। साथीहरू, यदि तपाईहरूलाई पनि अब फेरि सीताराम आमाले कान्छीसँग न्यु खोज्ने, झगडा गर्ने, सागर र कान्छीलाई अलग गराउन खोज्ने कामहरू गरे पार सागरले भने सीताराम आमा अर्थात् आफ्नी आमालाई घरबाट निकालिदिनुपर्छ भन्ने जस्तो लाग्छ भने कमेन्ट बक्समा सागर र कान्छी लेखेर भिडियोलाई अन्तिमसम्म हेरी साथ सपोर्ट दिन पनि अवश्य नभुल्नुहोला। साथीहरू, हजुरहरूलाई त थाहा नै होला, पछिल्लो समय भने सीताराम आमा सहरमै आइसकेकी छिन् र सहर आउन साथ नै उनी भने कान्छीलाई देखेर एकदमै धेरै डाडिसकेकी छिन्। कान्छीले भने आफ्नो आमा बुवा अर्थात् आफ्नो परिवारका सदस्यहरूलाई केही रकम दिँदा पनि उनी भने डाडिसकेकी छिन्। मेरो छोरा सागरले कमाएर ल्याएको पैसा त कान्छीले सबै सकिदिने रहेछ भनेर यति बेला सीताराम आमाले भने कान्छीलाई विभिन्न प्रकारका आरोपहरू भने लगाइरहेकी छिन् र यो कुरा कता न कता सागरलाई एकदमै धेरै नराम्रो लागिरहेको छ। सागरलाई त पहिलादेखि नै थाहा छ कि मेरी आमा अर्थात् सीताराम आमाको व्यवहार कस्तो छ भनेर। सायद त्यसै कारणले पनि अब सागरले सीताराम आमालाई धेरै दिन आफूसँग कदापि राख्ने छैनन्। पहिला पनि उनले सीताराम आमालाई ठुला ठुला सजाय दिएकै हुन्। सीताराम आमाले गरेको गल्तीको कारणले यति बेला उनले पनि ठुलो दुःख भोगाईहरू भोगिरहेका थिए र फेरि पनि सीताराम आमाले यस्ता चालहरू चल्दा सागरको मन भने एकदमै धेरै रुन पुगिसकेको छ। साथीहरू, सलिनाले भने यति बेला सागर र कान्छीको जोडीलाई अलग गराउनको निम्ति नयाँ षड्यन्त्र रचिसकेकी छिन्। सागरको सरसँग विवाह गरेर सागरको सरसँग सबै सपनाहरू पुरा गरेर सागर र कान्छीलाई अलग गराउनको निम्ति यति बेला सागरको साउसँग सलिनाले भने विवाह गर्न खोजिरहेकी छिन्। सागरको साउलाई आफ्नो मायाजालमा फसाएर चाँडोभन्दा चाँडो विवाह गरी कान्छी र सागरलाई त्यो घरबाट उठीवास लाउने पनि भइसकेकी छिन् सलिनाले। हो साथीहरू, सागरको सरले भने सागरसँग सोध्न पनि गएका थिए, सागर सलिना कस्तो केटी हो एकचोटि तिमीले भनिदिनु पर्यो, किनभने सलिनाले मलाई एकदमै धेरै मन पराउँछिन्, त्यसैको कारणले तिमीले सलिना कस्तो केटी हो भनेर मलाई एकचोटि भनिदिन पर्यो भनेर भन्दाखेरि सागरले भने सलिना एकदमै धेरै राम्री केटी हुन्, उनले त केवल मेरो परिवार बिगार्न मात्रै लागेकी हुन्, तर तपाईसँग राम्रो माया र सम्बन्ध भएको भए विवाह गर्दा केही पनि हुँदैन सर भनेर भने सागरले सरलाई सम्झाउँछन्। साथीहरू, सरले भने सलिनाको माया देखेर सलिनाको मायामा मक्ख परेर अब सलिनासँग विवाह गर्ने भइसकेका छन्। साथीहरू, सागरको जीवनमा ठूलो समस्या भने आइसकेको छ। सागरले भने पछिल्लो समय कान्छी बिमारी भएको बेलामा लागेको ऋण अहिले तिर्न नसकेर उनलाई भने गुन्डाहरूले फोन गरेर बारम्बार दबाब भने दिइरहेका छन्। सागरले आउँदो दिनमा अब एकैचोटि एकमुष्ट पैसा नबुझाए पार सागर र उसको परिवार समूह जे पनि हुन सक्ने भने भइसकेको छ। ती गुन्डाहरूले भने सागरलाई फोन गरेर अब जति पनि पैसा हुन्छ सबै मलाई एकमुष्ट चाहिन्छ, यदि यस्तो भएन भने म तेरो परिवारलाई जे पनि गर्न सक्छु भनेर भनिसकेका हुन्छन्। साथीहरू, सागरले यो कुरा थाहा पाइसकेपछि बिचरा सागर भने एकदमै धेरै दुखी बनिसकेका छन्। पछिल्लो लामो समयमा आफ्नो जागिरबाट कमाउँदै थोरै थोरै ऋण तिर्दै भने सागर आइरहेका थिए, तर एक्कासी एकमुष्ट ऋण तिर्न परिसकेपछि बिचरा सागर भने यति बेला एकदमै धेरै दुखी बनिसकेका छन्। साथीहरू, आखिर सागरले अब यो समस्याको समाधान कसरी गर्लान् त? बिचरा सागरको साथमा अहिले कान्छी बाहेक अरू कोही पनि छैन। आफ्नी आमा त भन्न कि मात्रै आमा हुन्, उल्टे रिस र डाँड बाहेक केही पनि गर्दिनन्। त्यसैले बिचरा सागर भने यति बेला एकदमै ठुलो समस्यामा परिसकेका छन्। श्रोताहरू, कान्छीले भने आफ्नो दाई अर्थात् ठुलेलाई सहरको बीचमा भेटाइसकेकी हुन्छन्। डम्मरीलाई साथ लिएर हिँडेका ठुलेले भने कान्छीले जतिसुकै पछाडिबाट बोलाउँदा पनि केही उत्तारा दिँदैनन्। साथीहरू, ठुलेले भने यति बेला कान्छीलाई नै उल्टे गाली गरेर गएका छन्। कान्छीले गर्दा आफ्नो सम्बन्ध टुट्ने जस्तो थाहा पाइसकेपछि कान्छी त एउटा सम्झाउने मात्रै मान्छे हुन् भनेर डम्मरीलाई कान्छीको नजरबाट ठुलेले भने सधैँको लागि अलग गराइसकेका छन्। सीताराम आमाले भने पैसाका ती सबै कुराहरू ल्याउनको निम्ति आफ्नो कान्छो छोरा अर्थात् सन्तोषको सामु गएकी थिइन्। तर सन्तोषले भने आमा तपाईँले यस्तो कुरा फटक्कै नगर्नुहोस्, पछिल्लो समयमा तपाईँले यस्तै कुरा गरेकै कारण त्यति धेरै दुःख पाएको कुरा बिर्सिनु भयो र त्यही भएर यी सबै कुरा हजुरहरूले गर्दै नगर्नुहोस् भनेर सम्झाइसकेपछि बल्ल सीताराम आमाको बुद्धि भने फर्किन पुगिसकेको थियो। साथीहरू, आफ्नो दाई आफ्नो आमा बुवालाई दुःख नहोस् भनेर कान्छीले भने ठुलेलाई सम्झाउनको निम्ति ठुलेको पछि पछि लागेकी थिइन्। तर ठुलेले आफ्ना कुराहरू नबुझ्दा बिचरी कान्छी भने एकदमै धेरै दुखी हुन पुगिसकेकी छिन्। र साउले अर्थात् सागरको साउले सलिनासँग विवाह गर्छु भनेर आफ्नो बुवालाई भनिसकेपछि साउको बुवालाई भने सागरको साउलाई एक गाला हानिसक्नु भएको छ। साथीहरू, सलिना कस्तो व्यक्ति हो भनेर सागरको साउको बुवाले राम्रोसँग पत्ता लगाइसक्नु भएको छ र आफ्नो छोराको जिन्दगी उहाँले भने यति सजिलै बिग्रिन त अवश्य पनि दिनुहुन्न। साथीहरू, कान्छी सिरियल तपाईहरूलाई के कस्तो लाग्दैछ त अवश्य कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। हस्त साथीहरू, आजको लागि भने यति नै। म ड्रिम रिभ्यू हजुरहरूको सामुबाट भने बिदा हुन चाहन्छु। भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरिदिएर साथै च्यानललाई सब्सक्राइब गरिदिन पनि अवश्य नभुल्नुहोला। हस्त साथीहरू, म भने बिदा हुन चाहन्छु, मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।